पहाडी दृश्यहरू अनि बिहानको सूर्योदय। तपाईहरूलाई नमस्ते साथीहरू, प्रभातकालीन अभिवादन। आज हामी हाम्रो एउटा नयाँ यात्रामा छौँ। हामी पनि तपाईहरू सबैलाई यही यात्रामा सरिक गराउँदैछौँ। आज म तपाईहरूलाई एउटा यस्तो सुन्दर ठाउँको यात्रामा लिएर जाँदैछु जहाँ पुगेपछि मन साँच्चै आनन्दित र पवित्र हुन्छ। त्यो ठाउँ हो डहरे देउराली पर्वत। यो हाम्रो यात्रा एउटा केवल गन्तव्यसम्म पुग्ने दौड मात्र थिएन, यो त थियो प्रकृतिको नजिक पुग्ने र शान्तिको अनुभव गर्ने अनि आफैलाई भित्रैदेखि चिन्ने अवसर। बिहान बिहानै चिसो हावाको स्पर्शसँगै हाम्रो यात्रा सुरु भयो। मनमा डहरे देउरालीको अनुपम सौन्दर्य देख्ने तीव्र चाहना थियो। जति जति हामी माथि उक्लँदै गयौँ, उति उति तलका बस्तीहरू र फाँटहरू साना साना हुँदै गए। बाटोमा देखिने हरियाली, खोला नाला र सामान्य जीवनशैलीले हामीलाई सहरी कोलाहलबाट टाढा कतै शान्त संसारमा पुर्याएको महसुस भयो। बाटोमा देखिएका स्थानीयहरूको न्यानो मुस्कान अनि अतिथि सत्कारले त यो यात्रालाई झनै विशेष बनायो। उहाँहरूको सामान्य तर प्रेमपूर्ण कुराकानीले मनमा छुट्टै मिठास भर्यो। उकाली ओह्राली त कहिले चिप्लो बाटो अनि कहिले लचप्पै शीतले भिजेका पाइलाहरूलाई हामी शीतलाई पछाउँदै लामो हिँडाइपछि अनन्त हामी पुग्यौँ, डहरे देउरालीको टुप्पोमा पुग्यौँ। यो पवित्र भूमिमा तथा यो पवित्र माटोमा टेक्न पाउँदा, जहाँ हामीले हाम्रो एउटा माटोलाई मात्र टेकेका थिएनौँ, त्यहाँ त हामी एउटा धार्मिक अनुष्ठानलाई ग्रहण गर्दै थियौँ। जहाँको माटोमा पवित्रता छ, जहाँको हावाले भगवानको स्पर्श गर्छ, त्यहाँबाट देखिएका दृश्य मेरो कल्पनाभन्दा कैयौँ गुणा सुन्दर थिए। चारैतिर फैलिएको पहाडको विशाल श्रृङ्खला, पर क्षितिजमा देखिने हिमालहरूको सेता मुकुट र तल कुहिरोले ढाकिएका उपत्यका तथा डाँडाकाँडाहरू। यो दृश्यले मलाई केही क्षणका लागि मौन बनाइदियो। हामी साँच्चै नै स्वर्गको एउटा सानो टुकुरा भेट्टाएका थियौँ। त्यहाँ रहेका मन्दिर र वरिपरिको शान्त वातावरण र मन्दिरबाट बजिरहेको मधुर घन्टीको आवाजले मनलाई एक गहिरो शान्ति प्रदान गर्यो। मैले केही समय आफूलाई त्यही आँखा चिम्म गरेर एउटा पवित्र र शान्त वातावरणमा हराउन दिएँ र हामी त्यहाँ आफैले आफैलाई हराएको महसुस गर्यौँ। डहरे देउराली यो यात्राले मलाई एउटा महत्त्वपूर्ण पाठ सिकायो। जीवनमा सबैभन्दा ठुलो सुन्दरता प्रकृति र शान्तिमा लुकेको हुन्छ। यदि तपाईँ पनि पहाड सहरको भिडभाडबाट थाक्नु भएको छ भने एकपटक समय निकालेर डहरे देउरालीको यात्रामा निस्किनुहोस्। निस्किन हतार त गर्नु भएन नि, पख्नुहोस् पख्नुहोस्। निस्किनुभन्दा पहिला म तपाईँहरूलाई लोकेसन भन्छु। यो पोखरादेखि स्याङ्जा, नागडाँडा, जुग्ले, फुलबारी, कार्किनेटा हुँदै यस डहरे देउराली रहेको पवित्र स्थानसम्म आइपुग्न सकिन्छ। यहाँ चाहिँ कार्किनेटासम्म पूर्ण रूपमा पक्की बाटो रहेको छ। त्यसै गरी कुस्मादेखि 15 देखि 17 किलोमिटरको दूरीमा र बागलुङदेखि करिब 30 किलोमिटरको दूरीमा रहेको यस पवित्र भूमिमा तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ र सहरको भिडभाडबाट थाकेको मनलाई शान्त गराउन सक्नुहुनेछ र जसले तपाईँहरूको मनलाई आनन्दित र मन र आत्मालाई नवजीवन दिनेछ। अब म अहिलेलाई यो हाम्रो भ्लगबाट बिदा लिन चाहन्छु, तर हाम्रो यात्रा यहीँ सकिएको छैन नि। आगामी भ्लगमा फेरि भेटौँला। तपाईँहरूलाई यो हाम्रो यात्रा कस्तो लाग्यो? अहिलेसम्म सँगै यात्रा गरिदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद